नमस्ते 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 नमस्ते। आज मैले गाउँमा पुरानो गाउँको मान्छे, एकदम गाउँको पुरानो रमाइलो मान्छे धेरै दिनपछि गाउँमा आउनुभएको छ। म उहाँसँग घुम्न हिँडेको छु। उहाँको यहाँबाट हिँडेको कति वर्ष भयो, हिँडेपछि के के भयो, गाउँको स्थिति के देख्नुभयो भन्ने कुरा तपाईँहरूलाई जानकारी दिनेछु आज मेरो छेलुङ्गा च्यानलबाट। सबैजनालाई भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। ल, उहाँ आउँदै हुनुहुन्छ, म उहाँसँग केही बोल्नेछु, वार्तालाप गर्नेछु। एकजना दाजु जाँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ धेरै वर्षपछि उहाँ आउनुभएको छ गाउँमा, आफ्नो पुरानो गाउँ घुम्नको लागि, के भयो कस्तो भयो भनेर हेर्नको लागि उहाँ आउँदै हुनुहुन्छ। आउनु दाजु, नमस्कार।
नमस्ते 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 बाबु नमस्ते।
नमस्ते नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
ठिक छ बाबु।
अनि के छ, गाउँ हेर्न डुल्न आउनुभएको?
गाउँ हेर्न त आइयो, जन्मथलो देख्न मन लाग्यो, आइयो। आफ्नो गाउँ जन्मथलो नराम्रो भन्न त भएन, तर
हजुर, यहाँबाट हिँडेको कति भयो?
म त 51 सालमा झरेको बाबु।
51 साल भनेपछि अहिले 82 साल, करिबन 30 वर्ष, 31 वर्ष। अनि 51 वर्षमा तपाईँले यता तलतिर मात्रै आउनुभयो, माथितिर गाउँ हेर्नै छ हामीले, अहिले पछि हेर्छौँ।
31 वर्ष।
यता तलतिर के भिन्नता देख्नुभयो हजुरहरूको पालामा र अहिलेको पालामा?
होइन, यहाँ के देखेँ भनेदेखि यो जो हामीले चाहिँ नि मेलो पातो गरिन्थ्यो अरिमा परिमा गरेर, आज
भन्नाले यी पखेराहरू होइन?
एउटाको मेलो गर्ने सिद्ध्याउने, भोलि अर्काको मेलो गर्ने सिद्ध्याउने, अनि पर्सि अर्काको मेलो गर्ने सिद्ध्याउने। हामी त्यो मेलो पातोमा चाहिँ नि लगभग हामी 16-17 जना जोड्थ्यौँ। एकचोटिमा एउटा काम, एउटा घरको काम चाहिँ सिद्ध्याउँथ्यौँ, त्यसपछि अर्काको काम गर्न सुरु गर्थ्यौँ है। आज चाहिँ त्यो अवस्था देखिनँ, एकदम उजाड, जग्गा जमिन पनि यही खेतीपाती पनि सबै चाहिँ नि जङ्गल पल्टिया छ।
कस्तो देख्नुभयो हजुरलाई मनबाट कस्तो लाग्यो यस्तो अवस्था देख्दा गाउँको?
होइन, जन्मथलो नराम्रो भन्न खोजिया होइन, तर यो परिवेश देख्दाखेरिमा मलाई उजाड लाग्यो कि।
ल दाइ जाँदै हुनुहुन्छ, अब गाउँ घुम्न डुल्न हिँड्दै हुनुहुन्छ। म पनि सँगसँगै हिँड्छु आज दाजुसँग। म धेरै कुराहरू सोध्ने छु, उहाँहरूभन्दा म धेरै जुनियर हो, मलाई धेरै चिजहरू सायद उहाँहरूले जति भोग्नुभयो त्यति थाहा छैन, आज जानकारी दिनेछु र तपाईँहरूलाई पनि दिनेछु। कृपया प्लिज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है।
यताउति चाहिँ नि ऊ छ नि
दाजु मसँगै हुनुहुन्छ, हामीले हेर्दै हेर्दै गएको छौँ, पारी पारी हेर्नु भएको छ दाजुले। अहिले दाजुले गीत पनि गाउनुहुन्छ, धेरै रमाइलो मान्छे हो, त्यो पनि सुन्न नबिर्सिनु होला प्लिज। भिडियोलाई एन्डसम्म हेर्नलाई नछुटाउनु है, धेरै चिज बताउने छु म। ल, दाजुले टेक्नको लागि घसेटो तान्दै हुनुहुन्छ, धन्नै लडिन्, भेटाउनु भयो भने घसेटो।
घुम्दै
हामी जाँदैछौँ दाजु र म आनन्दले। दाजुले म अगाडि लाउँछु, ल अगाडि हेर्नुहोस् दाजु। ल यो घर आइयो हामी, अब यो घर खाली छ दाजु, यो घर खाली भयो नि दाजु। खाली घरमा आएर हामी उकालो कटेर खाली घरमा आएर यसो शरीर टेकाउनेको जमर्को गरेको छौँ। दाजुसित फेरि बोल्छु म। दाजुलाई गर्मी लागेछ।
गर्मी भयो। यस्तो गाउँ पनि यस्तो उजाड छ आज।
ल दाजु, घर पनि यस्तो खाली भयो है।
ओहो, यस्तो पनि बेला आउँदो रहेछ।
हेर्दै हेर्दै आउनु भएको छ, घरहरू सबै खाली छन्।
सन्चै सन्चै छ,
कसो भन्नुहुन्थ्यो अरे?
बसाइ सरे जाँदा हामी नछुट्टिँदै नेपालका आमाहरू कति यता त्यता गर्ने तल छेलुङ्गा लोछिनै गयो गरे कि।
ए उहाँ जो दाजु हुनुहुन्छ उहाँको आमालाई हामीले नेपाली आमै नेपाली आमा भन्थ्यौँ। उहाँहरू मेरो आन्टीले बताउँदै हुनुहुन्छ, उहाँहरू बसाइ सरेर गएपछि गाउँको लच्छी नै गएको छ भन्ने कुरा गर्नुभएको छ, गर्नुहुन्थ्यो भन्दै हुनुहुन्छ।
कति वर्ष भयो हाम्रो, हामी भर्खर भर्खर छुट्टिएर आउँदाखेरि हो कि
तपाईँहरूलाई मैले अब दाइसितबाट, दाइको मुखारबिन्दुबाट पुराना गीतहरू, नयाँ गीतहरू र अन्य चिजहरू पनि सुनाउनेछु। कृपया भिडियोमा टिकेर बस्नुहोला। दाजु, हजुरले साह्रै राम्रा गीत गाउनुहुन्थ्यो, मादल बजाउनुहुन्थ्यो, हामीलाई पनि नाच्न सिकाउनुहुन्थ्यो, गीत गाउन सिकाउनुहुन्थ्यो।
जस्ता तस्तै केही
हेर्दा त उस्तै हुनुहुन्छ, केही फरक छैन। कपाल अलिक बाक्लो थियो, झरेछ,
पातलो भयो ज्वरो।
बाको चाहिँ भएछ कि बाको त त्यस्तै हो नि।
पातलो भएछ, आँखामा चस्मा थिएन, चस्मा रहेछ, यता मुन्द्रा लाउन थाल्नु भएछ एउटा।
कस्तो जेठालाई देख्न पाइएन भन्नु पर्यो।
अरू केही फरक भिन्नता मैले केहीमा न बोलीमा न केहीमा सहरमा गए तापनि देख्न पाएको छैन। हजुरले गीत गाउनुहुन्थ्यो मिठा मिठा, मलाई याद छ मेरो पुनम दिदीलाई नचाहेको। हजुरले कुन गीत गरे?
त्यतिखेर मैले एउटा गीत,
गीत
फुलै फुल्यो देउराली पाखैमा नाच गाइदेऊ दोहोरी बाकैमा, फुल फुल्यो देउराली पाखैमा नाच गाइदेऊ दोहोरी भाकैमा, नाच गाइदेऊ दोहोरी भाकैमा।
पहिला कस्तो थियो।
पुरै खरबारीहरूमा घाँस कमिला हिँड्ने हुन्थ्यो, अहिले झाडी छ, बाघ पनि डराउला जस्तो भइसक्यो, त्यस्तो झाडी पल्टिसक्यो।
झाडी छ।
घरहरू यसरी खाली भइसक्यो, यत्रो घर बनेको छ, दुईजना बुढाबुढी टक्रक्क हुनुहुन्छ, कोही छैनन्। पारी डाँडाहरू पुरै सानसुन खाली भयो, हेर्दा रमाइलो छ, देख्दाखेरि टाढाबाट हेर्दा मान्छे छैन। जहाँ मान्छे हुँदैन त्यहाँ रमाइलोको अनुभूति कम हुन्छ। यो जानकारी सबैलाई छ, तपाईँहरूलाई पनि। ल अन्य चाहिँ ठाउँमा पनि हामी गएर आज दाजुसँग म धेरै टाइम व्यतीत गर्नेछु। माथि व्रतबन्ध छ, व्रतबन्धको पनि केही क्लिप्सहरू तपाईँहरूलाई मैले जुटाउनेछु भन्दै अहिलेलाई भन्दै तपाईँहरूले भिडियोलाई स्किप नगरिदिनु होला। मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, च्यानललाई लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अन्य टुक्काहरू पनि म तपाईँहरूसामु लिएर आउनेछु। धेरै चिजहरू दाइलाई सोध्नेछु, पुराना गतिविधिहरू, कामकाजहरू के के भएका थिए, के के हुन्थे गाउँमा, कति मान्छे हुन्थे, कस्तो हुन्थ्यो। यो बिरानो उराठ लाग्दो गाउँ देखेर दाइ धरक्क आँसु झार्न समेत पछि पर्नु भएन। आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ सबैलाई माया नलाग्ने भन्ने हुँदैन। कृपया तपाईँहरू पनि महसुस होला, कतिपय मान्छेहरू आफ्नो गाउँघर छोडेर बजारमा जानुभएको छ होला, कतिपय मान्छेहरू विदेश जानुभएको छ होला, जन्मभूमि छोडेर कर्मभूमिमा पुग्नु भएको होला। धेरै चिजको अभावले अभाव महसुस भएको होला। गाउँमा विकासको कमीले हो कि गाउँ मान्छेहरूको आफ्नो एउटा के भन्छ इच्छा भन्नाले सुविधाको इच्छुक भएर हो कि के हो त भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई भिडियोमा जानकारी गराउनेछु। ल अनि एकछिनपछि यो भिडियोलाई हेरेर कतै नछोड्नु होला। यदि तपाईँहरू पनि गाउँबाट हुनुहुन्छ भने अब फेरि गाउँलाई कसरी विकास दिने, कसरी गाउँलाई अगाडि बढाउने भन्ने कुरा पनि मैले यो भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछु भन्दै हामी अन्य भिडियोको अरू अरू गतिविधि पनि हेर्नका लागि अगाडि बढ्दैछौँ है त।